छिमेकी देश चीनतर्फ अविरल वर्षाको कारण भोटेकोशी नदीमा बाढी आउँदा रसुवा जिल्ला गोसाइकुण्ड गाउँपालिका रसुवागढी स्थित नेपाल चीन जोड्ने मितेरीपुलमा क्षति पुगेको छ। मंगलबार बिहान अन्दाजी 3:15 बजे भोटेकोशी नदीमा बाढी आउँदा उक्त पुलमा क्षति पुगेको हो। यसको साथै सोही ओडाको टिमुरे स्थित भन्सार यार्डमा बाढी पसी केही मालवाहक कन्टेनर बगाएको जिल्ला प्रशासन कार्यालय रसुवाका सहायक प्रमुख अधिकारी ध्रुव प्रसाद अधिकारीले जानकारी दिएका छन्। भन्सारसँगैको ड्राइपोर्टमा पनि बाढीले क्षति पुर्याएको छ। उनले त्यहाँ पार्किङ गरेर राखिएका गाडी बगाउनुको साथै त्यहाँ कार्यरत कर्मचारी र सवारी चालकहरू सम्पर्कविहीन रहेको बताए। यसबारे थप बुझ्ने काम भइरहेको पनि उनको भनाइ छ। हालसम्म कुनै मानवीय क्षति भएको खबर प्राप्त भएको छैन। नदीमा पानीको बहाव अझै उच्च रहेकोले सतर्क रहन तल्लो तटीय क्षेत्रमा बसोबास गर्ने सम्पूर्ण नागरिकलाई सूचित पनि गरिएको छ।